तेह्रथुमका प्रमुख जिल्ला अधिकारी मीना अर्यालले फेदाप गाउँपालिका वडा नम्बर 1 मा पूर्ण अपाङ्गता भएका निश्चल रिजाललाई घरमै पुगी नागरिकता प्रदान गर्नुभएको छ। उहाँ प्रमुख जिल्ला अधिकारी भएर तेह्रथुममा आएदेखि अपाङ्गता भएका व्यक्तिलाई घरमै गएर नागरिकता प्रदान गर्न थाल्नु भएको हो, जसले गर्दा अपाङ्गता भएका व्यक्ति र अभिभावकलाई धेरै सहज भएको छ। प्र जि अ अर्यालले हिडुल गर्न नसक्ने वृद्ध, अशक्त र अपाङ्गता भएका व्यक्तिलाई घरमै नागरिकता प्रदान गर्ने कार्यलाई अभियानकै रूपमा चलाउनु भएको उहाँको भनाइ छ।
मैले चाहिँ यहाँ आएदेखि नै यो अशक्त र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ घरमै नागरिकता दिने भनेर एक खालको अभियान नै चलाएको हो। र म यसमा चाहिँ आफै घरमै पुगेर नागरिकता वितरण गर्ने गरेको छु। र आज पनि एकजना फेदाप गाउँपालिकाको वडा नम्बर 1 को चाहिँ उहाँ चाहिँ पूर्ण अपाङ्ग हुनुहुने रहेछ, 18 वर्षको बाबु हो। उनी चाहिँ कति पनि हिँडडुल पनि गर्न नसक्ने अनि मेन्टल्ली पनि पुरै अब अपाङ्ग, त्यसले गर्दाखेरि धेरै गाह्रो रहेछ फ्यामिलीलाई। अनि मेरो त्यही अभियान अन्तर्गतको आजसम्म मैले 15 जनालाई त्यसरी घरमै गएर नागरिकता दिइसकेको छु। तपाईँहरूले एकदमै यो सूचना नपुगेर हो कि जस्तो लागिरहेछ क्या मलाई। बिचराहरूको बिजोग हेर्दाखेरि उहाँहरूलाई थाहै छैन कि आएर यसरी नागरिकता पाइन्छ घरमै भन्ने थाहा छैन। उहाँहरूले त बिचरा अब त्यो कति खर्च गरेर प्रशासनमा गएर लिनपर्छ भन्ने छ नि त बुझाइ। त्यसले गर्दा होइन यसरी चाहिँ घरमै आएर दिनुहुन्छ भन्ने खालको चाहिँ। र तपाईँहरूले आफ्नो टिटिएम अनलाइन होइन त्यो टिभीबाट पनि र अरू मिडियाबाट नि दिनुहोला। र मेरो यो अभियान जारी नै छ। वैशाखदेखि अहिलेसम्म म आफैले 15 जना यस्तै अशक्त र अपाङ्गता भएका व्यक्तिहरूलाई घरमै गएर नागरिकता दिइसकेँ र यो पनि त्यसैको निरन्तरता हो आजको पनि।
प्र जि अ अर्यालले 2081 वैशाखदेखि हालसम्म 15 जनालाई आफै घरमा गई नागरिकता वितरण गर्नुभएको छ। घरमा आएर पूर्ण अपाङ्गता भएका छोरालाई नागरिकता दिएकोमा आफूलाई धेरै खुसी लागेको आमा सलु मास्के रिजालले बताउनुभयो।
63 सालमा जन्मेको, वैशाख 63 साल वैशाखमा जन्म, वैशाख 7 गते जन्मेको, अहिले 18 वर्ष पुगेर अस्तिदेखि 19 लागेर आयो। अनि अहिले अब नागरिकता बिना केहीले सेवा सुविधाहरू पाएको थिएन। अहिले त्यो नागरिकता नभएर चाहिँ पहिला चाहिँ पाएकै हो। अनि अहिले चाहिँ अब नागरिकता दिँदै गर्दाखेरि खुसी छु। अब मैले पारी लानु पनि सक्दैन थिएँ, अब बोकेर हिँड्न ओर्न पनि अलि अप्ठ्यारो छ। अनि त्यसैले घरमै आएर दिएकोले खुसी छु नि, कति खुसी छु, खुसी छु नि। अब उसले पाउने सुविधाहरू पाउने भयो, कति सजिलो भयो नि। सुतिरहने ऊ अब मनस्थिति मान्छेपट्टिको छैन, ऊ कता अर्कैतिरको मनस्थिति छ। अब कान पनि सुन्छ, आँखा पनि देख्छ, तर मनस्थिति हामीपट्टि छैन। उठ्न बस्न सक्दैन, यसो बसायो भने नि आफै चिप्लेर उ गरिहाल्ने त्यस्तो खालको छ। अनि अब डाइपरहरू लगाइदिनुपर्छ, एकजनाले त्यसैले स्याहार्नुपर्छ, साफसफाइ गर्नुपऱ्यो, खाना दिनुपऱ्यो, अनि त्यसको कपडाहरू धोइदिनु पऱ्यो, फेरफार गर्नु पऱ्यो। एकजना उसको आमा आइपरि स्याहारेकै छौँ अहिलेसम्म चाहिँ। नागरिकता घरमै आएर दिनुभयो, अध्यक्षज्यूले नै दिलाइदिनु भयो। उहाँ अध्यक्षज्यूलाई नि धेरै धेरै धन्यवाद मेरो गराइदिनु भएको। सिडिओ साहब नि आउनुभयो, सबै आउनुभयो। सबै अरू अरूलाई पनि यसरी नै गरिदिनु होला। उहाँले गाउँ गाउँमै ठाउँ ठाउँमै गएर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ उहाँलाई।
नागरिकता वितरणमा फेदाप गाउँपालिका अध्यक्ष केशव फेटवाल, उपाध्यक्ष सुनिता पाहिम, प्रहरी नायब उपरीक्षक चिनीमाया तामाङ, वडा नम्बर 1 अध्यक्ष मानबहादुर श्रेष्ठ लगायतको उपस्थिति रहेको छ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।